Welcome back to my YouTube channel with another episode. This is me Sapna Vlogs. तपाईहरुलाई कस्तो छ साथीहरु? म त एकदमै दामी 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 छु। अनि आज चाहिँ मैले नयाँ ठाउँबाट भ्लग स्टार्ट गर्दैछु। ब्याकग्राउन्डमा तपाईहरुले देख्नुभएको छ यस्तो दामी ग्रिनरी देख्न सक्नुहुन्छ, पछाडि हिमाल पनि देखिएको छ। अनि हेर्नुहोस् है त, look at the view guys. वाह क्या दामी छ भ्यूहरू चाहिँ। यो गाउँ चाहिँ मराङ हो, जुन म्याग्दी जिल्लाको धौलागिरी गाउँपालिका 6 मा पर्छ। हेर्नुहोस् न क्या दामी देखिरहेछ। अनि यतापट्टिको गाउँ चाहिँ ताकम धारोपानी हो, एमआरबी भ्लग्सको गाउँ हो यो चाहिँ। अनि यहाँनिर चाहिँ के भन्छ अरे यसलाई, बिम बाइनाफाटको साइड हो यो चाहिँ। अनि त्यस पछाडि तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ मराङको बेसी हो। अनि त्यस पछाडि ल हेर्नुहोस्, यो चाहिँ हिमाल हो। हेर्नु त क्या दामी देखिरहेको छ हिमाल पनि। यो चाहिँ ट्रेलर मात्रै हो, फिल्म त हेर्नु बाँकी नै छ।
होइन होला, के हो?
अनि यहाँनिर चाहिँ यो कुइने मङ्गले मल्कबाङ साइड हो यो गाउँहरू चाहिँ यस्तो दामी दामी छ, तर जाने टाइमै छैन। ल यही हेरेर इन्जोय गर्नुहोस् है त। ल माथि कस्तो कस्तो भ्यूहरू छ म देखाइहाल्छु नि हजुरहरूलाई। अनि हामीहरू चाहिँ माथि डाँडामा जाँदैछौँ हिमाल हेर्नको लागि। अनि अब चाहिँ कति टाइम लाग्छ यहाँबाट जान? 2 घन्टा जस्तो लाग्छ। अनि माथि नै गएर हेरौँला है त कस्तो कस्तो छ भ्यूहरू। एक्सपेक्टेसन चाहिँ हाई चाहिँ राखेको छैन, वेदरहरू चाहिँ खुल्ला छ, तर पनि माथि जाँदा पानी पनि पर्न सक्छ, मौसमको केही पनि भर छैन। अहिले चाहिँ हिमाल चाहिँ खुलेको छ, त्यही भएर हामी आश बोकेर जाँदैछौँ। ल गाइस, भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर सबजनाले माया गरिदिनु होला। Let's see guys कस्तो कस्तो छ बाटोहरू। म हजुरहरूलाई भ्लगको थ्रुबाट नै अपडेट गराउने नै छु। अहिले भने छुटौँ होला, सी you again है त गाइस। गाइस यो चाहिँ भेडी गोठ हो, यहाँ भेडाहरू देख्न सक्नुहुन्छ। यो सबको यो उन कत्रेको भेडाको, त्यहाँ कुकुर छ, जान डर लागेको अवस्था। अबे नि लौ न, म समातन, म हिँड्छु। हान्न त हान्दैन नि। अबे नि कसरी हिँड्ने बाबा, आउनु न, आउनु कि के हुन्न। भेडा हेर्नु गाइस, कुकुर कता। अबे यो भेडा देखाउन, कति धेरै भेडाहरू। यो चाहिँ भेडी गोठ है गाइस। कुकुर कहाँ छ भनेको? मुस्कान कुकुर कहाँनिर? ए यही हो बसेर खाने। ल भेडी गोठ चाहिँ यो हो, यहीँ बसेर खानुहुन्छ। अनि त्यो भेडाहरू पाल्नुहुन्छ। ल गाइस यही हो। वाउ दामी छ हिमाल, देख्न सक्नुहुन्छ। अघि चाहिँ हामीले यो हिमालबाट मैले भ्लग गरेको थिएँ, अहिले चाहिँ यो हिमाल देखियो अलिअलि। माथि गयो भने त आमामा बबाल हिमाल देखिन्छ, माथि गयो भने चाहिँ बबाल बबाल हिमाल देखिन्छ। अहिले चाहिँ यति नै हो गाइस।
साथीहरू हामी चाहिँ लगभग 50% बाटो चाहिँ हिँडिसक्यौँ। सुरुमा भ्लग गर्दाखेरिमा चाहिँ उ त्यो हिमाल त्यहाँ देखाउ त, त्यो हिमाल देखेको थियो। अनि त्यस पछाडि त्यो हिमाल देख्यो, अझै माथि जाँदाखेरि त्यो देखिन्छ, अलिअलि चुच्चो देखेको छ। देख्न सक्नुहुन्छ भ्यूहरू, भ्यू देखाउ त यस्तो सरर कस्तो दामी देखिरहेछ। यो भ्यू हेरेर इन्जोय गर्नुहोस् है गाइस। तर लास्ट चाहिँ गाह्रो भयो यहाँ आउँदासम्म। यो ठाउँको विशेषता चाहिँ छुट्टै रहेछ, एउटा डेन्जरस। त्यो साँच्चै हो कि ढाँटेको हो? साँच्चै हो मुस्कान? साँच्चै हो नि। यहाँ चाहिँ कस्तो रहेछ भन्दा ऊ त्यहाँ देख्न सक्नुहुन्छ ताल, हेर्नुहोस् त, ताल देखाइदेऊ त। त्यहाँनिरको तालमा चाहिँ जो जान्छ त्यहाँ पौडी खेल्न, त्यहाँबाट चाहिँ त्यहीँबाट भित्रभित्र भूतले चाहिँ तल खोलामा ल्याइदिँदो रहेछ कि।
असम्भव, असम्भव।
यो चाहिँ रियल घटना हो, रियल हो नि, रियल हो भनिराख्नु भएको छ यहाँ यो गाउँको वासीहरूले। ल गाइस अहिले चाहिँ फेरि भेटौँला।
फाइनली साथीहरू हामी चाहिँ जङ्गलभित्र प्रवेश गर्दैछौँ। जङ्गलभित्र प्रवेश गर्नु अगाडि यस ठाउँको चलन चाहिँ यो जुन देखिराख्नु भएको छ चौतारी, यस ठाउँमा फुलपाती चढाइसकेपछि मात्रै प्रवेश गर्ने चलन रहेछ। सो that हाम्रो बाबुले फुलपाती चढाइसकिकन पनि गइसक्नु भएको छ। अब भने हामी लागिन्छ जङ्गलतर्फ। अलराइट गाइज, हामीहरू चाहिँ जङ्गलभित्र इन्ट्री गर्दैछौँ। इन्ट्री गर्न नपाउँदै हाम्रो बाबुको खुट्टामा जुगाले खाइसकेको रहेछ। बाबुले यहाँ देखाउँदै हुनुहुन्छ मेरो खुट्टामा त जुगाले खाइसक्यो, रगत आइसक्यो भनेर। सो गाइज यस्तै हो जङ्गलको यात्रा, जुगा किरा सबैले खान्छ, तर पनि यात्रामा रमाइलो गर्न सक्नुपर्छ अनि सिक्नुपर्छ। Let's go guys, हामी चाहिँ दौडिँदैछौँ है, अब छिटो छिटो जानुपर्ने हुन्छ।
साथीहरू हामी बाटोमा हराएको अवस्था, बाटै भेट्दैन, त्यहाँ बाटो त्यस्तो छ।
उता रहेछ कि बाटो त्यस्तो छ नि, यहाँदेखि उक्लेर जाने हो। हेर्नुहोस् घना जङ्गल छ यहाँ, बाघ भालु जे पनि आउन सक्छ, अँध्यारो।
बहुत डर लग रहा है यार, बहुत डर लग रहा है।
अब हामी रिटर्न भन्छ, यो बाटो अलिक जान नसकेर जस्तो छ। अब फेरि यताबाट जान्छ, दुःख पाइयो। अझै 1.5 घन्टा जस्तो छ अरे माथि जानु, कति टाढा हो साथीहरू। Trekking is not easy यार, सर्ट ट्रेकिङ हो यो चाहिँ, हाम्रो सर्ट ट्रेकिङ हो, यस्तै छ ट्रेकिङ। ल ओहो यो बाटो के हो यस्तो, बाटै छैन गाइजहरू। हामी चाहिँ एडभेन्चरबाट आयौँ, लास्ट एडभेन्चर। अनि यहाँ चाहिँ यो छेपारोले चाटेको ढुङ्गा चाहिँ यस्तो हुँदो रहेछ। मैले त फर्स्ट टाइम देखेको यार, हजुरहरूले देख्नुभएको थियो कि भएको थिएन गाइज? Comment down below. यस्तो रहेछ फर्स्ट टाइम देखेँ। ल बाटो हेरौँ, यस्तो छ बाटोहरू। अझै जानलाई त अझै टाइम छ हामीलाई, अझै 1 घन्टा त लाग्छ नै। लास्टै चिप्लो छ कि बाटोहरू। अझै यहाँ त जे पनि आउन सक्छ साथीहरू, बी केयरफुल। बाघ हो, बाघ हो। सिस्नोले पोल्यो गाइज, लास्टै पोल्यो। अझै 1 घन्टा भन्दा पनि 1.5 घन्टा जति हरे हालत खराब भइसक्यो, जङ्गल सकिँदै सकेन। यस्तो ठाउँमा नि किन जुत्ता नलागेको भन्नु होला साथीहरू, यहाँ आउने थाहा पनि थिएन। आज जुत्ता लगाएपछि भोलि घर जाँदाखेरि त्यो फोहोर हुन्छ, सुक्दैन, सो लगाइएन जुत्ता। अहिले 11 बजिसक्यो। देख्न सक्नुहुन्छ हिमालको नजारा चाहिँ यस्तो छ। ओ my God, डुबिसक्यो पुरै, बादल लगाइसक्यो। तर पनि नो रिग्रेट भन्ने त होला नि। अब माथि गएर देखाउँछौँ है कस्तो हुन्छ भ्यू चाहिँ। ल साथीहरू, हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइसक्यौँ। मेरो आँखालाई पुग्ने जति हिमाल चाहिँ मैले देखिसकेँ, तर अफ क्यामरामा चाहिँ मैले क्याप्चर गर्न सकिनँ, किनभने यस्तो गाह्रो यस्तो एडभेन्चर बाटो थियो। लगभग हामीलाई 2.5देखि 3 घन्टासम्म लाग्यो यहाँ आउनलाई, बाटो खत्तम थियो कि। अनि त्यस पछाडि हाम्रो हिमाल देख्न सक्नुहुन्छ, यो चाहिँ सबै धौलागिरी हिमाल हो, तर बादल लागिसक्यो किनभने टाइम पनि हाम्रो लेट भइसकेको थियो नि त। सो भएन साथीहरू। ल देख्न सक्नुहुन्छ यो चाहिँ मालिका धुरी हो। यहाँ हेर्नुहोस् है, यो चाहिँ मालिका धुरीको ठ्याक्क हामी अपोजिट साइडमा छौँ। लगभग हामी 2500देखि 3000को हाइटमा अहिले आइपुगिसकेछौँ। अब भने हामी केही पनि खाएको होइन कि बिहान आउँदाखेरिमा, अनि अब खाजासाजा बनाएर खाइन्छ अनि फोटोसोटो सुट गरिन्छ। त्यति बेलासम्म हिमालहरू खुल्यो भने चाहिँ खुल्यो, नभए पनि ठिकै छ। अब चाहिँ केही समय हामी रेस्ट गर्छौँ है त गाइस, सी you again. साथीहरू हिमाल चाहिँ अलिअलि मात्रामा खुलेको छ, पुरै चाहिँ खुलेको छैन, किनभने टाइम हेर्नुहोस् न कति भइसक्यो, 11:46 भइसक्यो, बादलहरू पनि लागिसक्यो। त्यही भएर हामी चाहिँ हिमाल खुल्छ भन्ने आश चाहिँ गरिएको छैन, तर पनि केही छैन, म चाहिँ सेटिस्फाइड छु यस कुरामा। अनि त्यहाँनिर चाहिँ अब हामी आगो बालेर खाजा बनाउँछौँ। कहाँ जाने हो गाइजहरू, कहाँ जाने बाबु?
दाउरा चार्नु।
अब दाउरा चारेर अनि हामी खाजा बनाएर खाइन्छ साथीहरू, हो कि होइन मुस्कान? हो। ल साथीहरू हेर्दै जानु होला। साथीहरू हाम्रो दाउरा चाहिँ यति कलेक्ट भइसकेको छ, बाबुहरू उता दाउरा खोज्दै हुनुहुन्छ अझै पनि। यहाँनिर अब हामी आगो बालिन्छ अनि खानेकुरा खाइन्छ, के के खानेकुरा खाइन्छ हेर्दै गर्नु होला है साथीहरू। घाम चाहिँ डेन्जर लाग्यो। ल र साथीहरू बल्ल तल्ल हाम्रो आगो बलिसकेको अवस्था छ, देख्न सक्नुहुन्छ है। आगो चाहिँ यस्तो छ। अनि आजको हाम्रो दबाई चाहिँ यो हो। यो दबाई चाहिँ यहाँ हालेर पकाइन्छ अनि मस्त खाइन्छ। सो गाइज अब खाना खाने बेलामा, खाजा खाने बेलामा भेटौँला। खाजा भने नि खाजा भने खाना भने नि यही नै हो हाम्रो। सो गाइज अहिले खाने बेलामा भेटौँला है त, कस्तो हुन्छ पकाइसके पछाडि म लुक्स दिइहाल्छु नि हजुरहरूलाई। ल गाइज यस्तो छ गाइज अवस्था, यस्तो छ। Round and round, round and round. ल साथीहरू हाम्रो चाहिँ करेन्ट नुडल्स र एग चाहिँ यस्तो भएको छ, बल्ल तल्ल बनाइयो फाइनल्ली। अब भने हामी खाइन्छ, खाने बेला उता भिडियो गराउँदै हुनुहुन्छ, खाने बेलामा भेटौँला है त साथीहरू। कस्तो आँसु आयो नि। ल फाइनली गाइज हाम्रो खाजा रेडी भइसकेको अवस्था छ। तपाईँहरूले हाम्रो खाजा बनाउँदा फेरिको स्ट्रगल देखिसक्नुभयो होला। ठुलो स्ट्रगल पछाडि बल्ल हाम्रो खाजा रेडी भइसकेको छ र खाजा चाहिँ म अब डिभाइड गर्छु चारजनालाई अनि हामी खाइन्छ। ल साथीहरू अब चाहिँ हामी खाजा खाँदैछौँ है, टेस्ट गरौँ है कस्तो छ। फर्स्ट बाइट खाए ल, कस्तो छ बाबु? हजुरलाई? ल अब खान्छौँ है हामी खाजा। फाइनली गाइज हामीले चाहिँ खाजा खाएर सकिसक्यौँ अनि अहिले चाहिँ यो स्याउ खाँदैछौँ। यता पनि ऊ आमामा ऊ स्याउ चाहिँ खतरा डिजाइनमा खाँदै हुनुहुन्छ। हाम्रो मुस्कानले पनि खाँदै हुनुहुन्छ त्यहाँ। अनि सो या गाइज अब चाहिँ हामी जान्छौँ उतातिर फोटोसुट भिडियो सुट गर्नलाई, उतै गएर भेटौँला है त। अब चाहिँ अब यो फोहोरहरू हामीले व्यवस्थापन गर्नु पर्यो है। ल गाइज।
हामी चाहिँ खाजासाजा खाइकन पनि अहिले चाहिँ माथि हाइटमा आएको छौँ, किनभने यहाँ चाहिँ हामी थोरै भिडियो सुट गर्छौँ भनेर। अनि यो मौसमको चाहिँ भरै छैन कि, हेर्नु न अघि भर्खरसम्म चाहिँ दामी घाम लागेको थियो, अहिले चाहिँ देख्न सक्नुहुन्छ, हेर्नुहोस् त कस्तो छ। तर पनि हामी चाहिँ एकदम सेटिस्फाई हुनुपर्छ कि जे कुरामा पनि एक्सपेक्टेसन चाहिँ मैले हाई राखेको थिएन, किनभने एक्सपेक्टेसन राख्यो भने चाहिँ त्यो भएन, एक्सपेक्टेसन गरे अनुसारको केही कुराहरू भएन भने फेरि यस्तो हर्ट हुन्छ कि। सो मैले चाहिँ केही पनि एक्सपेक्टेसन राखेको थिएन, तर पनि ठिकै छ, म एकदमै खुसी छु यो कुरामा, एकदमै सेटिस्फाई छु। किनभने लेक हो नि त, लेकमा चाहिँ जे पनि हुन्छ, मौसमको भरै हुँदैन गाइज। सो अब चाहिँ मैले मगर ड्रेस लिएको छु, मगर ड्रेस म लगाउँछु, कपडाहरू अब चेन्ज गर्छु अनि थोरै भिडियो सुटहरू गर्छु। ल त्यति बेलै भेटौँला है त गाइज। ल फेरि पनि हेर्नुहोस् है यतातिरको view, enjoy the view guys, जे जस्तो भए पनि। किन भन्दाखेरि पहाडमा चाहिँ हामी खासै जाँदैन नि त, अनि पहाडमा आउँदा चाहिँ यस्तो रिलिफ हुन्छ कि आनन्द हुन्छ। हजुरहरूले पनि हेरेर आनन्द लिनु होला। समय छ भने तपाईँहरू पनि यस्तै यस्तै गरेर हजुरहरू घुम्न सक्नुहुन्छ, इन्जोय गर्न सक्नुहुन्छ। पहाडतिर चाहिँ एकदम रिलिफ हुन्छ हामीलाई, हाम्रो पीडाहरू सबै हिल हुन्छ कि यो नेचरले गर्दाखेरिमा। सो गाइज हजुरहरू चाहिँ इन्जोय गर्नुहोस् है त।
Now let's get ready with me.
Finally guys म चाहिँ रेडी भइसकेँ हाम्रो कल्चरल ड्रेसमा। कस्तो देखेको छु साथीहरू, you can comment down below guys, कस्तो देखेको छु त। ल अब चाहिँ म थोरै सिनेमेटिक भिडियोहरू हाल्छु पुरा भ्यू देखाएर, अनि अहिले भेटौँला है त गाइज, भिडियो पनि हेर्नु होला। फाइनली गाइज आजलाई भ्लग यति नै हो। जे जस्तो भए पनि सबैजनाले जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला र यस्तै यस्तै ट्राभलिङ भ्लगहरू हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र सबैजनाले माया गरिदिनु होला। र छिट्टै नै हामी फेरि यो म्याग्दी जिल्लाको लास्ट स्टेटमा ट्रेक जाँदैछौँ, त्यसको लागि सबजना वेट गर्नुहोला। And please don't forget to like, comment, share and subscribe. Bye bye guys, see you on next vlog. Thanks for watching.